नेपाली अभिभावक र विद्यार्थीको मानसिकता, दबाब कि मोटिभेसन? नमस्कार सबैजनामा। आजको यस भिडियोमा हामी नेपाली समाजमा धेरैले अनुभव गर्ने धेरै रिलेटेबल कुरा गर्दैछौ। किन नेपाली अभिभावकहरु बच्चालाई सधैँ पर पर भन्नुहुन्छ अनि यसको विद्यार्थीको मानसिक स्वास्थ्यमा कस्तो असर पर्छ भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। अभिभावकहरुको साइकोलोजीबाट हेर्दा हाम्रो नेपाली समाजमा सफलता भनेकै मार्क्स र जागिरमा सीमित छ। आमा बुवाको सोच के छ भने एक्जाममा राम्रो मार्क्स भन्नाले नै राम्रो जागिर र राम्रो जागिर भन्नाले नै राम्रो जीवन भन्ने छ। तर साइकोलोजीले भन्छ, धेरै दबाबले बच्चाले पढाइलाई मोटिभेसन होइन, बोझ ठान्दछ। अनुसन्धानले के कुरा देखाएको छ भने धेरै दबाब दिने घरका बच्चाहरूमा एन्जाइटी र ओभर थिङ्किङ धेरै हुन्छ। अब कुरा गरौँ विद्यार्थीको साइकोलोजीको साइडबाट। अब विद्यार्थीहरूको कुरा गर्दा कलेजमा पियर प्रेसर, स्कुलमा होमवर्क अनि घरमा पर परको दबाब कसरी सम्भव हुन्छ त? फर इक्जाम्पल, कलेजको प्रोजेक्ट छ, साथीको बर्थडे पार्टी पनि छ, अनि घरमा भन्नुहुन्छ सबै कुरा छोडेर पढ। तर साइकोलोजी भन्छ दबाबले होइन, अन्डरस्ट्यान्डिङले अघि बढ्न सिक्नुपर्छ। त्यसैले अभिभावकहरूलाई भन्न चाहन्छु, गाली गर्नु होइन, पोजिटिभ मोटिभेसन दिनुहोस् अनि विद्यार्थीहरूलाई पढाइमा बोझ होइन, सिकाइको यात्रा बनाउनुहोस्। मेन्टल हेल्थ पनि उत्तिकै महत्त्वपूर्ण छ। एक्जाममा पाउने नम्बरको पछि मात्र नलागौँ। धन्यवाद।